नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भन्दा आश्चर्य प्रकट भइराखेको छ। यो बालेन शाहले गलत बोले, बोल्न नहुने कुरा बोले, सार्वभौम सत्ता सम्पन्न संसदको रोस्टमबाट यो बोल्नु भनेको राष्ट्रघात हो, देशद्रोह हो भनेर धेरैले भनिरहँदा हिजो टनकपुर बेच्ने, महाकाली बेच्ने, भारतसँग चाहिँ यस्ता देशघाती र राष्ट्रघाती सन्धि गर्ने, सम्झौता गर्नेहरूले यो भन्न मिल्दैन भनेर अर्को कोणबाट प्रश्न उठिराखेको छ। र बालेनले यो भनेकोमा नेपालीहरू प्रतिस्पर्धा गरेर नेपालले भारतको भूमि मिचेको छ भनेर देखाउन प्रतिस्पर्धामा सामाजिक सञ्जालमा उत्रिएको देखिन्छ। आफ्नै भूमि पराईले मिचिएको छ भन्दा किन यति धेरै खुसियाली छ? विज्ञ भन्नेहरू, परराष्ट्रविद भन्नेहरू, सीमाविद भन्नेहरू समेत बालेनले चाहिँ महेन्द्रको तरिकाले अगाडि बढे, यो भारतलाई घुँडा टेकाउने खेल हो भनेर अचम्मका कुराहरू गरिराखेका छन्। सार्वभौम सत्ता सम्पन्न रोस्टमबाट उभिएर कुनै प्रधानमन्त्रीले आफ्नो देशले पराई देशको भूमि मिचेको छ भन्दा हामी ताली पड्काउनु पर्ने र हो भनेर प्रमाण खोज्नुपर्ने कस्तो व्यवस्था र लाचारी लघुतावासमा बाँचेका छौँ। के हो वास्तविकता? टनकपुरको विषयमा मुद्दा मामिला गरेर गिरिजाप्रसाद कोइरालालाई समेत घुँडा टेकाउनु भएका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग आजको चुरो कुरोको चुरो बहसमा यी विषय सँगसँगै यो विषय पक्कै पनि जोडिन्छ सीमासँग, यी विषय सँगसँगै भर्खरै राजसंस्था र हिन्दू राष्ट्र भनेर अहिलेसम्म सटर चलाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी दुई टुक्रा भएको छ। धवल शमशेर समूह त्यहाँबाट निस्किएर अर्को एउटा पार्टी गठन गर्ने प्रक्रियामा लागेको छ। यसमा बालकृष्ण न्यौपानेको मत के छ त्यो पनि जान्नेछौँ। र समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण गरेर आए, अस्वाभाविक स्वागत प्राप्त गरे र धेरै स्वागत र धेरै सम्मानले कहिलेकाहीँ चाहिँ घाटा र कहिलेकाहीँ पतनतिर पनि लैजान्छ। हामीले पुराना दृश्यहरू देखेका छौँ। यसको सङ्केत के हुनसक्छ यो पनि जान्नेछौँ। र यति बेला स्वयं भारत र मोदी प्रशासन नै अप्ठ्यारोमा छ। आज जुन छ भारतमा चाहिँ कक्रोच जनता पार्टीले नेपालकै जेनजीले गरे जस्तो आन्दोलन गरिराखेको छ। हेरौँ त्यो के हुन्छ। यिनै सेरोफेरोमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामी संवादमा जुटेका छौँ। सबभन्दा पहिले म चुरो बहसमा बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
गिरिजाप्रसाद कोइरालाले टनकपुरमा राष्ट्रघात गर्दा अथवा यो सहमति मात्रै हो, सन्धि सम्झौता कुनै होइन भनेर नेपालमा आएर ढाँट्दा ठग्दा यहाँले कानुनी रूपले लडेर त्यो सन्धि नै हो, सम्झौता नै हो भनेर भन्नुपर्ने बाध्यतामा पुर्याउनु भएको थियो। अदालतले त्यसरी बोलेको थियो र गिरिजाप्रसाद कोइरालाले टनकपुर बेच्न सकेका थिएनन् त्यति बेला। संसदमा त्यो बेलाका नाराबाजीहरू आज पनि हामी भिडियो खोजेर हेर्न सक्छौँ। अहिले प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट नेपालले भारतको भूमि मिचेको छ, म त आश्चर्यमा परेँ, तपाईँहरू पनि आश्चर्य पर्नुहुन्छ, यो तेस्रो मुलुकसँग म संवाद गर्छु भनेर भन्नुभयो। हिजो टनकपुरका विषयमा कानुनी लडाइँ लडेको मान्छे आज देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर, मैले त पहिलोपटक सुने, यहाँले सुन्नुभएको थियो कि थिएन, नेपालले भारतको भूमि मिचेको छ भनेर मुलुकको प्रधानमन्त्री भन्दा यहाँलाई कस्तो लागिरहेछ? मैले यहाँबाट सुरुवात
पहिले तपाईँले टनकपुरको कुरो कोट्याउनु भयो।
हजुर, कोट्याउनु पर्ने विषय भयो।
यो नयाँ पुस्तालाई टनकपुर के हो भन्ने अलिकति म पहिले क्लियर गर्छु। महाकालीको पानी पन्जाबसम्म लानलाई भारतले नहर अरबौँ खरबौँ पैसा लाएर बनाइसकेका रहेछ पहिले नै।
पहिले नै।
अनि उसलाई कन्फिडेन्स उसको आफ्नै जमिन पन्जाबसम्म भने नि।
उसकै आफ्नै जमिनमा,
अनि नहर तयार भएर अब बाँध बाँध्ने बेलामा त्यतिखेर उसलाई चाहिँ कन्फिडेन्स के रहेछ भने पञ्चायतले यो बाँध बाँध्न दिन्छ।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
नभए त बाँधको पहिले स्वीकृति लिएर नहर बनाउनु पर्थ्यो। बाँधको स्वीकृति नलिई नहर बनायो भारतमा। तिमीले नहर चाहिँ बनायो, पानी खै भनेपछि त्यतिखेरको पञ्चायतलाई यो बाँध बाँध्न स्वीकृति देऊ भनौँ। पञ्चायतले स्वीकृति दिएन। स्वीकृति नदिएपछि अब त्यत्रो लगानी भइसक्यो, अब उसले निर्णय के गरौँ भने नेपालमा बरु व्यवस्था परिवर्तन गरेर भए पनि त्यो बाँध त बाँध्नु पऱ्यो, पानी त लानु पऱ्यो पन्जाबसम्म, खरबौँ डलर चाहिँ पैसा लगानी भएको छ भनेर त्यही टनकपुरको कारण हो नेपालमा पञ्चायत व्यवस्था गएर बहुदलीय व्यवस्था आउने, त्यही टनकपुरको विवाद। जब बहुदलीय व्यवस्था आउने बित्तिकै अन्तरिम सरकारमा कृष्णप्रसाद भट्टराई दिल्ली गए, अनि उनलाई नै सहयोग गराउन खोजेको थियो। अनि कृष्णप्रसाद भट्टराई के भने भने म यो चुनाव गराउन आएको सरकार हुँ, म यस्ता सन्धि सम्झौता गर्ने मेरो अधिकार होइन, यो चाहिँ आउँदो निर्वाचित सरकारले गर्नुपर्छ भनेर उनी उम्किएर आए।
उनी पन्छे
पन्सेर जब गिरिजाप्रसाद कोइराला निर्वाचित सरकार भएपछि दिल्ली गए। तपाईँ जस्तै पत्रकार हरिहर बिरै पनि त्यसमा टोलीमा थिए। त्यतिखेर त यस्तो धेरै टेलिभिजन थिएन, एउटै टेलिभिजन नेपाल टेलिभिजन मात्रै थियो, केही केही थिए, अरू धेरै सञ्चार माध्यम थिएनन्।
अरू साप्ताहिक पत्रिका र दैनिक पत्रिका
अनि हरिहर बिरैको अन्तर्वार्ता लिँदा हरिहर बिरै के भन्छ भने यस्तो राम्रो काम गरेर आयौँ हामीहरू, टनकपुर ब्यारेजमा महाकाली सन्धि पनि गऱ्यौँ, अनि कस्तो गर्नुभयो त भन्दा त्यो त देखाउन मिल्दैन गोप्य। अनि तपाईँले राम्रो काम गरेको छ भनेदेखि त देखाउन के आपत्ति हो भन्दा होइन, त्यो त राज्य दुई राज्यको बिचको सम्झौता हो, देखाउन मिल्दैन भनेर सायद 9 बजे राति अन्तर्वार्ता दिए टेलिभिजनमा।
टेलिभिजनमा।
अनि म चाहिँ बेलुका सुत्ने बेलामा त्यो टेलिभिजन हेरेपछि क्लिक गरौँ, ए राम्रो चिज हो गरेर आएको छ भनेदेखि त देखाउनु भयो, प्रचार पो गर्नुपर्छ, राम्रो चिज यो निस्केकै थिएन, निस्केकै थिएन।
ए त्यति बेलासम्म यो विषयले निस्केकै थिएन।
त्यसपछि अनि मैले यसो संविधान थियो त्यहीँ घरैमा सर पल्टाएँ, राज्य राज्यको बिचमा जुनसुकै नामाकरण गरेको कागज भए पनि त्यो सन्धि हो, यो जलस्रोतको बाँडफाँड हो। यो जलस्रोतको बाँडफाँड त 47 सालको संविधानको धारा 126ले संसदबाट पास गर्नुपर्छ 2/3बाट भन्ने संविधानमा रहेछ। मेरो पालो राति 2 घन्टा बसेर मैले रिट लेखेँ। आधी रिट पुर्याइसकेपछि अनि यो जम्मै चाहिँ यो देश मैले मात्रै जिम्मा लिएको देश हो कि क्या हो भनेर मैले त्योभन्दा अगाडि बढिनँ। अनि भोलिपल्ट म तपाईँको सर्वोच्च अदालत आएँ बहस गर्न। एक्सिडेन्टली कस्तो घटना घट भयो भने एउटा माथिको फुल बेन्च थियो, त्यसमा गणेशराज शर्माको हो नि मुद्दा रहेछ, न्यायाधीश आएका थिएनन्, उनी पर्खिए, वरिष्ठ अधिवक्ता गणेशराज शर्मा स्वर्गीय हुनुभयो अहिले, उहाँ पर्खेर एक्लै बस्नुभएको रहेछ।
वरिष्ठ, त्यति बेलाको वरिष्ठ अधिवक्ता।
मेरो पनि त्यहाँ मुद्दा थियो, म पनि एक्लै उनीसित गएर बसेँ, चिन्जान राम्रै थियो, गफगाफ थियो, नजिकको मित्रता थिएन। अनि उनी र म मात्रै त्यो कोठामा भएका कारणले हामी गफ थाल्यौँ। अनि गणेश राज शर्माले के भन्नुभयो भने बर्बाद गरेर आए गिरिजाप्रसाद कोइराला र भारतले जम्मै भारतसँग हाम्रो जलस्रोत बुझाएर आए भनेर उहाँले भन्नुभयो। बोल्दैनन् कम्युनिस्टहरू भनेर सोध्नुभयो, मैले बोल्दैनन् यी कम्युनिस्टै, उसैले उत्पादन गरे कम्युनिस्ट हुन् भनेर भने। अनि उहाँले त्यसो भए त बर्बाद भयो भनेपछि मैले के भने भने एउटा मुद्दा लाग्छ यसमा, मैले आधी रिट लेखेको छु भनेर भनेपछि कसरी लाग्छ भन्नुहोस् त भन्नुभयो उहाँले। अनि मैले यस्तो संविधानमा यस्तो व्यवस्था छ, उहाँले यो सन्धि गरेर आउनुभयो, देखाउनु भएन, यो सार्वजनिक गर्नुपर्छ भन्ने पनि कानुनी व्यवस्था छ, अनि म मुद्दा हालौँ कि नहालौँ दोधारमा छु भने। अनि उहाँले के भन्नुभयो भने म तपाईँलाई सहयोग गर्छु, मुद्दा तयार गरेर टाइप गरेर दर्ता गर्नुहोस् भन्नु। मैले सोधेँ उहाँलाई, तपाईँलाई हेर्नुपर्छ, मैले लेखिसकेपछि पर्दैन, तपाईँ दर्ता गर्नुहोस्, तपाईँलाई म सहयोग गर्छु, एक कपी बेलुका ल्याएर मलाई छोडिदिनुहोस् भने। भोलिपल्ट मैले रिट दर्ता गरेँ, एक कपी लगाएर छोडिदिने, त्यसपछि क्या ती कथा भइहाले। सर्वोच्च हातले
तर बाहिर बजारमा के छ भने यो गणेशराज शर्माले हाल्नुपर्ने मुद्दा उनी बिपीका साडुभाइ भावनाले गिरिजाप्रसाद कोइरालासँग आम्ने सामने हुन खोजेनन्, अनि बालकृष्ण नेउपानेले हाइज्याक गरेर यो मुद्दा हालेर चर्चा बटुल्न खोजे भनेर केही मान्छेहरू भन्दा रहेछन् क्या यो।
होइन, त्यो चाहिँ त्यो गलत हो। कस्तो थियो भने गणेशराज शर्मा मुद्दा हतपत आफू लिँदैनथे, रिफर भएको मुद्दा गर्ने, लेख्ने, लेख्दै नलेख्ने, अरूले अरू नै वकिलले लेखेकोमा बहस मात्रै गर्ने, एक्लै त्यो पनि आफू झगडिया आयो भनौँ न, कुनै मान्छे उहाँकामा आयो अनि उहाँले अरू कुनै वकिल राख्नुहोस्, तपाईँ अरू कुनै वकिलबाट लेखाउनुहोस्, लेखाएपछि मात्रै म बहस गरिदिन्छु भन्नुहुन्थ्यो, उहाँले लेखा होइन। अनि पछि मैले उहाँले त्यो भियना कन्भेन्सन रहेछ, उहाँले मलाई हे यो मुद्दा फैसला भइसकेपछि मलाई उहाँले के भन्नु, तपाईँले भियना कन्भेन्सन त गजबसँग पढाएर छ भन्नुभयो, हाम्रो ल क्याम्पसको पढाइ। मैले वास्तवमा त भियना कन्भेन्सन सुने पनि थिएन। अनि किन सोध्नुभयो भनेको भियना कन्भेन्सनमा जे जे छ नि त्यो कुरो तपाईँको ठ्याक्कै रिट निवेदनमा छ।
टनकपुरको
टनकपुरको रिट निवेदनमा भियना कन्भेन्सनले जे जे गरेर राज्य राज्यको बिचमा जसरी कागज चाहिँ सन्धि सम्झौता समझदारी माइनोट 50वटा कुरा छन् त्यहाँ।
ए त्यो हेर्दै नहेरेर तपाईँले लेख्नुभयो।
मैले हेर्दै नहेरी लेखेँ, मतलब कमन सेन्सबाट लेखेँ, मैले कमन सेन्सबाट लेखेँ ठ्याक्कै भियना कन्भेन्सन त्यही रिट निवेदनको कुरो सर्वोच्च हातले मानो पनि। खैर यसका कथा यति यति भयो।
ल त्यसपछि गिरिजाप्रसाद कोइराला हारे।
गिरिजाप्रसाद कोइराला हारे, संसदमा गयो। संसदमा गएपछि फेरि भारतको प्रधानमन्त्री आयो। भारतको प्रधानमन्त्री आएपछि पहिले चाहिँ गिरिजाप्रसाद कोइरालाले 1 मेगावाट लिएको थियो बिजुली, 1 लाख युनिट भनेको थियो नेपालीलाई बेकुफ बनाउन, पानी त सधैँ थिएन। पछि चाहिँ 14 मेगावाट थपो, अहिले टनकपुरबाट 15 मेगावाट बिजुली आउँछ। पानी आदि भनेको छ कागजमा चाहिँ, व्यवहारमा चाहिँ त्यो पानी पनि अहिले नेपालले पाएको छैन, पानी जम्मै उतै जान्छ। तर सन्धिमा चाहिँ अब पछि गिरिजाप्रसाद कोइरालाले टनकपुर मात्रै बुझाए, अनि नेपालका कम्युनिस्टले अनि भारतलाई खुसी पार्नलाई गिरिजाले टनकपुर मात्रै बुझाए, हामी महाकाली नै बुझान्छौँ भनेर एकीकृत महाकाली सन्धि भनेर ल्याए।
जहाँ पञ्चेश्वर पनि थपियो, शारदा पनि थपियो।
पञ्चेश्वर थपियो, शारदा पनि थपियो। केपी शर्मा ओलीले अब यो सन्धि पास गरेपछि पश्चिमबाट सूर्य उदय हुन्छ, अब दुःखका दिन गए, वार्षिक 1 खरब 21 अरब आउँछ भनेर 51 सालमा भाषण गरे। हिजोका केपी त्यतिखेरका केपी शर्मा ओली त कृष्णजी जस्ता थिए, अहिले बालेन्द्र रवि जस्तै। अब उनले भनेपछि के नहुने कुरै भएन, पास गरेर दिए, एक थोपो आएन। अरे यही प्रसङ्गमा त्योभन्दा अगाडि चाहिँ टनकपुरको सन्धिभन्दा अगाडि नेपालका कुनै वार्ता गर्न हाम्रा प्रतिनिधि मण्डल भारत जाँदा, विशेष गरी भारत जाँदाखेरि त्यो कागज, त्यो सन्धि सम्झौताको कागजमा केही पनि हेर्दै नहेरिकन सही गर्दा रहेछन्। भारतले के गर्दो रहेछ भने बिरामीलाई, बिरामी त्यस कोही छ त्यसमध्येको टोली भने स्वास्थ्य उपचार गरिदिने, अनि त्यसका छोराछोरीको एडमिसन छ एडमिसनको बन्दोबस्त गरिदिने, अनि राम्रोसँग भोज रक्सी खुवाएर पठाइदिने, हेर्दै नहेरी सही गर्ने। टनकपुर पछाडि चाहिँ के भएछ भने ए यस्तो कागज त भोलि प्रकाश हुँदो रहेछ, मुद्दा पनि पर्दो रहेछ, मुद्दा पर्ने भएको कारणले हामीहरूले अब छलफल गर्नु पर्यो भनेर टनकपुरको मुद्दा पछाडि नेपालका वार्ता टोली यो कागज हेरेर टेबलमा बसेर छलफल गर्न थाले। अरे त्यसको एउटा पञ्चेश्वरको एउटा वार्ता गर्न सरकारले एउटा 5 जनाको समिति बनाएर दिल्ली पठाउन आँटे रहेछ। अफिसमा बसिराखेको थिएँ, पाँच छजना मान्छे बिहान आए। अनि तपाईँ के मुद्दा परेर किन आउनुभएको भन्दा, म मुद्दा होइन, हामी यो पञ्चेश्वरको वार्ता कसरी चाहिँ त्यो चाहिँ टिपिआर तयार गर्ने भन्ने वार्ता कमिटीमा छौँ। तपाईँले महाकालीको मुद्दा लड्नु भएको रहेछ, के के गर्दाखेरि चाहिँ हाम्रो हित हुन्छ भनिदिनुहोस् भने। मैले यिनीहरूलाई दुईवटा कुरा भने, नेपालको भागको सक्छौ पुरै पावर हाउस नेपालमा राख्नु, जति बिजुली उत्पादन हुन्छ, सक्नुहुन्न तपाईँ त्यसरी भने नेपालको भागको बिजुली जति मेगावाट आउँछ त्यो नेपालको भागको आउने बिजुलीको चाहिँ पावर हाउस नेपालतिर राख्नु भने एउटा। दोस्रो के भने त्यहाँ त्यत्रो खरबौँ डलर लगानी गरेर पानी उत्पादन हुन्छ हिउँदमा, त्यो पानीको पैसा पर्छ त्यहाँ, जसरी भैँसीको गोबरको पनि मूल्य हुन्छ नि, त्यो पानीको मूल्य लिएर मात्रै सम्झौता गर्नुहोस् है। पानी हामीहरूलाई प्रयोग हुँदैन, हामीहरूलाई प्रयोग हुने भन्दा बढी पानीको पैसा चाहिँ त्यो अन्तर्राष्ट्रिय एउटा मापदण्ड छ, त्यो मापदण्ड अनुसार पैसा लिएर मात्रै त्यो डिपिआर तयार गर्नुहोला भनेपछि अहिलेसम्म पञ्चेश्वरमा त्यही दुईवटा पोइन्टमा वार्ता मिलेको छैन।
ए तपाईँले जे भन्नुभएको थियो त्यही
जे भने त्यही पोइन्टमा नेपालको वार्ता टोली दुईवटा कुरा भन्छ, एउटा पावर हाउस नेपालमै हुनुपर्छ र तिम्रो उता राख आदिको हामीहरूले पाउने बिजुलीको पावर हाउस नेपालमा राख्ने, दोस्रो त्यो मूल्य जुन त्यत्रो खरबौँ डलर लाएर हिउँदमा भारत आदि भारत चाहिँ सिँचाइ हुने गरी त्यहाँ पानी उत्पादन हुन्छ, त्यो पानीको पैसा चाहिन्छ हामीहरूलाई भनेर यिनीहरू भन्छन्। भारत तिमीहरूलाई काम नलाग्ने पानी त के काम, त्यो त बग्ने पानी हो, म निःशुल्क लान्छु भन्छन्। त्यही पोइन्टमा मिल्या होइन गरी यो कुरो अहिले छोड्यो।
अब यो मेरो प्रसङ्ग चाहिँ यहाँ कहाँनिरबाट ल्याएँ मैले भने, अहिले जसरी यो सीमाको विषयमा प्रधानमन्त्री बोल्नुभयो, यो कुरा चाहिँ महाकाली सन्धि अथवा टनकपुर सन्धि अथवा पञ्चेश्वर भनौँ, महाकालीको शिर नपहिल्याएर जो लिम्पियाधुराबाट आउने नदीलाई हामी महाकाली नदी भनेर भन्छौँ, त्यो नपहिल्याएर महाकाली, म त्यही गर्दैछु, महाकालीको मूल कहाँ हो भन्ने कुरा नपहिल्याउँदा अब बहुसङ्ख्यक नदी सीमा नदी हुनेछ भनेर सन्धि गर्दा महाकाली सन्धि है, अथवा नक्कली काली नदीलाई चाहिँ मुहान भनेर इन्डियाले खडा गर्दा हाम्रो लिम्पियाधुरा जुन चुच्चे नक्सा घुम्यो, चुच्चो घुम्यो र अहिले भारतले सीमा मिचेको हाम्रो लिम्पियाधुरा, लिपुलेक, कालापानीमा त भारतको सेनै छ।
51 सालको सम्झौतामा हो।
कालापानीमा त हामी त्यहाँ जान पाएको छैनौँ। लिपुलेकमा हाम्रै भूमिको बाटो हुँदै मानसरोवर जाने बाटो खोलेर भारतले प्रयोग गरिराखेको छ। अब सुस्तामा ती पीडित छौँ, झन्डै 73 ठाउँमा भारतले हाम्रो सीमा मिचेका कुराहरू बाहिर छन्। तर गल्ती त्यो बेला भारी छ नि त, त्यो बेला महाकालीको मूल खुट्टाको भए त आज लिम्पियाधुरा चुच्चे नक्सा आउँथ्यो, सबै कुरा मिल्थ्यो। एक राष्ट्रघात त्यहाँ भएको छ। अहिले हाम्रा प्रधानमन्त्रीले रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिच्या रहेछ, जमिन मिच्या रहेछ भन्दा तपाईँलाई कस्तो लागिरहेको छ?
अब यो कस्तो छ भने त्यही महाकालीको जुन
मुहान
मुहान वास्तवमा एमाले भनौँ त्यतिखेरको काङ्ग्रेस, एमाले र काङ्ग्रेस भारतका चन्द्रशेखरजी गणेश मान्जीका घरमा आएर भाषण गरेर भारतले ब्लकेट गरिदिए बापत नेपालमा पञ्चायत गरेर सत्तामा आएका। अब पञ्चायत गरेर सत्तामा आएका त्यतिखेर गणेश राजी शर्माजी भन्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईले जब अन्तरिम सरकारमा जाँदा भारतले हप्कायो अरे, तिमी कसका कारणले सत्तामा छौ? हाम्रा कारणले। अहिले हामीले तयार गरेका कागजमा तिमी सही नगर्ने, जसको परिणाम भट्टराईले पछि भोगे। यो भारत हो। अब भारतले बनाइदिया मान्छेले अनि भारतले जे जे भन्यो त्यही त्यही कागजमा सही गरे। अहिले एमालेवाला भन्छन् हाम्रो वास्तवमा महाकाली सन्धिमा गल्ती भएको छ है, कमजोरी भएको छ। पहिलो त बनाउनलाई होइन, टनकपुरको चाहिँ विवाद समाधानका लागि उसले तपाईँको चाहिँ एकीकृत महाकाली सन्धि पञ्चेश्वर दियो, जोड दियो। हाम्रा नेताको हालत के रहेछ त्यसबाट देखियो। अब जहाँ अहिले बालेनजीको कुरो छ, कहिलेकाहीँ फुटबल खेल
भनेपछि त्यति बेला महाकालीको मूल खुट्टाको भए आज यो समस्या हुन्थेन, आउने थिएन।
आउने थिएन, आउने थिएन, यिनीहरू कारक यिनीहरू भए
कारक यिनीहरू भए होइन, तर यिनीहरूले रोस्टमबाट भारतले हाम्रो भूमि मिच्या, के अरे भारतको भूमि हामीले मिच्या छौँ त भनेनन् है।
भनेनन्।
अब त्यहाँभन्दा पनि माथि गएर बोल्नुभयो कि अब यिनीहरूले राष्ट्रघात हिजो गुमाउनेमा गरे।
अब कस्तै हो, अब कस्तो समस्या छ भने यो फुटबलमा, अब त फुटबल एक हप्तापछि सुन्दै हुँदैछ अरे विश्वकप, फुटबलमा एउटा आत्मघाती गोल भन्ने हुन्छ। आत्मघाती गोल, आफ्नै त्यो गोल पोस्टमा आफ्नै मान्छेले गोल हानेर आत्मघाती गोल दिन्छ, त्यो पनि गोल त लाग्यो।
आफ्नै
अर्काको पोस्टमा चाहिँ हान्न नसक्नेले के गर्छ भने आफ्नै पोस्टमा हानिदिन्छ।
बालेनको आत्मघाती हो।
के बालेनको आत्मघाती गोल हो यो। अहिले भारतका विभिन्न युट्युबका सामाजिक सञ्जालमा आउँदा अमित शाहको अब सक्कली हो नक्कली हो एउटा स्ट्याटस मैले हेरेँ, बालेन शाहजी धन्यवाद। अब पहिले कालापानी र लिपुलेको कुरो उठाउनुभन्दा अगाडि अब हामीहरू तिमीले जुन नेपालले भारतको भूमि मिचेको छ भन्यौ त्यो पहिले छोड, अब इलेक्सनलाई मानौ। अब नेपाल र भारतको वार्ता टोली अहिले हाम्रो परराष्ट्र मन्त्री जानुभएको छ, परराष्ट्र मन्त्रीलाई भन्छ भन्दैनन्, सार्वजनिक हुन्छ हुँदैन मलाई थाहा छैन, तर जब नेपालका टिम र भारतका टिम वार्तामा बस्छन्, भारतका टिमले के भन्छ भने ल पञ्चेश्वरको चाहिँ यो चाहिँ कालापानी र लिपुलेकको कुरो चाहिँ पछि गरौँला, यो हाम्रो विवादमा छ, तिमीहरूले मिचेको पनि कुन कुन क्षेत्रमा मिचिया छ हामीहरूलाई फिर्ता गर।
पहिला तिमीहरूले मिचेको भूमि फिर्ता गर।
भोलि यो झापा जिल्लै मिचेको रहेछ भनिदियो भने के हो? हेर्नुहोस् है यहाँ
लेन्डुप दोर्जे भन्दा नि खतरनाक पो भयो।
जब खतरा लेम्डु दर्जेले त त्यसै बिच आयो। अब यो चाहिँ अलिअलि बुझाउने होला, अब अपुष्ट समाचार है म भन्न सक्दिनँ। अब त्यतिखेरका प्रधानमन्त्रीले भन्नुपर्छ, भारतले कसैले कुनै एउटा यो देशका प्रधानमन्त्री भारत गए, भारतका प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीलाई के भने अरे भने हाम्रो चिकन नेक सानो हो, यो चिकन नेक अलिकति फराकिलो बनाउनु पर्यो, यो झापा कोशी पारी चाहिँ हामीहरूलाई दिनुहोस् न कोशीको उतापट्टि, त्यसो भए हाम्रो चिकन नेक ठुलो हुन्छ भनेर प्रस्ताव गरे अरे। अनि त्यो प्रधानमन्त्रीले के भन्नुभयो अरे, बङ्गलादेश त तपाईँले बनाएको हो, चिकन नेक ठुलो बनाएर राखेर हिजै गरे भए त हुन्थ्यो नि, त्यो चाहिँ तिमी नगर्ने, अनि अहिले मैले दिनुपर्ने नेपालको भूमि तिमीलाई, त्यो उहाँले भन्नु होला कि नभन्नु होला, हुन्छ भन्छन् भन्दैन त्यो आफ्नो भयो। अब नेपाल यति नराम्रो ठाउँमा फस्यो नि, अहिले अन्तर्राष्ट्रिय जगतमा भारतका सञ्चार माध्यम के भन्दैछन् भने अब नेपालले भारतको भूमि पहिले फिर्ता गर्नुपर्छ। अब फेरि बोर्डरको चाहिँ म त्यसको ज्ञाता, बोर्डरको म जुन 10 गजाका छेउमै मेरो झापामा जग्गा थियो, म त्यहाँ खेती गर्न जान्थेँ। त्यो 10 गजामा काहीँ पनि चाहिँ पिलर छैनन्, काहीँ काहीँ चाहिँ त्यही 10 गजा छन्। 10 गजा भनेको यता 10 गज, यता 10 गज, यता 10 गज माटो काटेर एउटा थुप्रो बनाएको ठाउँ हुन्छ, त्यसलाई चाहिँ 10 गजा भन्छन्। त्यसको तिनैतिर चारैतिर 10 गज, 10 गज भन्नु न, यताबाट 10 गज गरो, यो माटो काटेर यहाँ थुपारो हो, नोबेल भन्छन्।
त्यो त नो म्यान साइड पनि भन्नुहुन्छ।
अनि यताबाट पनि 10 गज नापो, यसको माटो काटेर यहीँ थुपारो हो। अनि यताबाट पनि 10 गज नापेर गरो, एउटा डिस्को हुन्छ, वरिपरि खाल्डो हुन्छ, त्यसलाई 10 गजा भन्छन्। अब त्यो 10 गजा बाहेक अर्को चाहिँ कहिलेकाहीँ त त्यो सामान्य पिलर छ, अघिल्लो दिन त्यहाँ भएको पिलर भोलिपल्ट त्यहाँका सेक्युरिटीले आएर आधी किलोमिटर माथि लगेर गाडिदिन्छन् अरे। हामीसित त केही पनि छैन, न हामीसित देशभक्ति छ, न हामीसित त्यस्तो सरकार छ, न हामीसित त्यस्तो सुरक्षा निकाय छ। यसो गर्दा गर्दै त हाम्रो चाहिँ भूमि सिद्धिन सक्छ।
जस्तो नि अब प्रधानमन्त्रीले जुन कुरा रोस्टमबाट बोल्नुभयो, हिजोकाहरूले राष्ट्रघात गरेको, सन्धि सम्झौता गरेको, सीमा क्लियर नगरेर महाकाली सन्धि गर्दा गुमेको, त्यो हामीले कुरा चर्चा गरिरहेछौँ। त्यो हामी हिजोदेखि भुक्तभोगी भयौँ। यिनीहरूले देशद्रोही भन्यौँ, राष्ट्रघाती भन्यौँ, यिनीहरू पारीका लागि काम गर्छन् भन्यौँ, सत्ताका लागि काम गर्छन् भन्यौँ। अहिले झन्डै 2/3 मत प्राप्त गरेर आउनुभएको बालेन शाहले संसदको रोस्टमबाट जुन कुरा बोल्नुभयो नि, उहाँ काठमाडौँको मेयर हुँदा, काठमाडौँ महानगरको मेयर हुँदा ग्रेटर नेपालको नक्सा लगेर झुन्डाउनु भयो, चर्चामा आउनुभयो। अहिले चाहिँ म प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले पनि भारतको भूमि मिच्या रहेछ, यो म बेलायतसँग कुरा गरेर कूटनीतिक तहबाट पहल गर्छु भन्नुभयो नि। अब यो पछाडिको कुरा म गरौँला, यो बालेन शाहले किन बोल्नुभयो होला भन्नु त?
अब यो चाहिँ मेरो के हो भने यो
चिप्लिनुभयो कि नियोजित रूपमा बोल्नुभयो कि कसैले बोल्न लगायो कि?
होइन, यो उहाँ चिप्लिनु हो, चिप्लिएको।
चिप्लिया हो,
तर त्यो चिप्लिएपछि उहाँले यसरी नगरेर भोलिपल्टै संसदमा गएर सच्याएर यो टङ स्लिप हो, मैले त्यसरी भन्न खोजेको होइन, सच्याउनु पर्छ।
सच्याउनु पर्थ्यो। हो, चिप्लिया भए त सच्याउनु हुन्थ्यो नि त।
अब उहाँको के हो नियत थाहा छैन।
चिप्लिया भन्ने थाहा भयो। अब जस्तो तपाईँले अलिकति अघि 10 गजाको चर्चा गर्नुभयो, उहाँले त्यो बोलिसकेपछि नेपालीहरूले यति प्रतिस्पर्धा गरे कि हो नेपालले भूमि मिच्या रहेछ भनेर सामाजिक सञ्जालमा देखाउनेहरूको सङ्ख्या पनि वात्तै बढ्यो। बालेन शाहकै पार्टीका सांसदहरूले उहाँले नेपालले भारतको भूमि मिच्या छ भन्दा ढ्याप ढ्याप पारेर ताली पड्काए, तपाईँले सुन्नुभएको छ। अनि सञ्चार माध्यमहरू नेपालले भूमि मिचेको भन्दै त्यही 10 गजातिरको यताको उता, उताको यता भएको ठाउँतिरका भिडियोहरू ल्याउन उद्धत भएर लागे। प्रधानमन्त्रीले रोस्टमबाट यो कुरा बोलिरहँदा ताली पिट्नेहरूलाई के भन्नुहुन्छ? त्यो 10 गजामा ओरको पर, परको ओर भएकोलाई ल्याएर सीमा मिच्या भन्नेहरूलाई के भन्नुहुन्छ?
यो चाहिँ के चाहिँ
अनि तपाईँले आजसम्म नेपालको संसदको रोस्टमबाट कुनै प्रधानमन्त्रीले हामीले भारतको भूमि मिचेका थियौँ भनेर भने सुन्नुभएको थियो कि थिएन?
अहिलेसम्म सुनेको छैन।
सुन्नुभएको थिएन।
नेपालको एउटा मान्छे जङ्गबहादुर राणा बेलायत भ्रमणको तय हुन आँट्यो। बेलायत भ्रमणसँग त 41 तोपको सलामीबाट मात्रै म जान्छु, तर हाम्रो यहाँ हामी अन्यायमा परेका छौँ, हाम्रो यो नयाँ मुलुक फिर्ता गर, बाँके बर्दिया र कैलाली कञ्चनपुर। नेपालमा सबभन्दा बढी राष्ट्रवादी काम कसैले गरेको र मुलुक फिर्ता ल्याएको कोही मान्छे हो भने जङ्गबहादुर राणा।
आज बालेनलाई जङ्गबहादुरसँग तुलना गर्नेहरू पनि छन्।
अब सुन्नुहोस्, अब भीमसेन थापा र जङ्गबहादुर राणा दुईटा मान्छे। हामीहरूले भीमसेन थापालाई चाहिँ विभूति भन्छौँ, हिरो बनाएका छौँ, जङ्गबहादुरलाई चाहिँ तानाशाह बनाएका छौँ, खलनायक बनायौँ।
हिरो हिरो बनाएको छौँ, खलनायक बनाएको छौँ।
अब भीमसेन थापाको किताब यो अब यस्तो कहिल्यै नहोस् भन्ने बाबुराम आचार्यको नयाँ एउटा किताब आइरहेछ, नयाँ भनेको 8-10 वर्ष, सानो 300 पेजको होला। त्यहाँ के भन्छन् भने उनी भीमसेन थापा सामान्य अङ्ग्रेजले उठाएको सामान्य सिपाही, दुईटै रानीको खेलमा सुरु भएर मुख्तियार भए। मुख्तियार भएपछि अङ्ग्रेजसँग युद्ध लड्न खोजे, लडे। त्यतिखेर लड्न खोज्दाखेरि यहाँका भाइ भारदार, यहाँका सेनाका जम्मैले के भने भने हामीहरूले अङ्ग्रेजसँग युद्ध लड्नु हुँदैन, हामीसित रसद पानी पनि छैन, हतियार पनि छैन, अङ्ग्रेजको अनुपातमा हामी कमजोर देश हौँ, वार्ता गरेर मिलाउनुपर्छ है, यो युद्ध नगरौँ भनेर सल्लाह दिए भीमसेन थापालाई भाइ भारदारले, त्यतिखेर भन्नु न सल्लाहकारले भनौँ,
भीमसेनले। त्यति बेला हाम्रो पुरै 2/3 भूमि नै थियो, ग्रेटर नेपाल नै थियो।
जम्मै त्यो दुई तिहाई थियो, मेरो टिस्टादेखि काँगडासम्म थियो। त्यो कसैको सल्लाह नमानिकन भीमसेन थापाले युद्ध लडे, जसको परिणाम के भयो भने 2/3 गुमेर सुगौली सन्धि भयो, त्यसपछि भीमसेन थापाको औचित्य सिद्धियो। अनि भीमसेन थापा सेरिएर मर्ने परिस्थिति खडा गरे। तिनलाई चाहिँ हामी विभूति भन्छौँ, जसले दुई तिहाई गुमायो, नलड्ने पर्ने युद्ध लडो। चन्द्रशेखर चाहिँ तपाईँको उसको
नलडाए भए त अङ्ग्रेजहरू आइहाल्थ्यो होला नि।
माधव नेपालको हजुरबाउ कि के बाउ त्यसमा थियो अरे सही गर्ने पनि
चन्द्रशेखर उपाध्याय र गजराज मिश्र
गजराज मिश्र, चन्द्रशेखर उपाध्याय उसैले खडा गरेका मान्छे ती पनि। त्यहाँ त बिर्तै दिएको छ अरे यिनीहरूलाई मौजा भारतमा।
मौजा
अब भीमसेन थापाका कारणले अब त्यस्तै कुनै भीमसेन थापा खडा गरेको पनि हुनसक्छ अब यहाँ नेपालमा। यो अब यसले त नेपाललाई यति नराम्रोसँग फसायो नि
भने बालेन जङ्गबहादुर कि भीमसेन त अब?
अब त्यो केही समय हेरौँ न त, प्रतीक्षा गरौँ न। जङ्गबहादुर हुन पनि सक्छन्, कालापानी र लिपुलेख फिर्ता ल्यायो भने, होइन भएको पनि गुमायो भने भीमसेन थापा हुन सक्छन्। तर एउटा चाहिँ के भयो भने नेपालमा आफ्ना बुताले कोही पनि मान्छे यति चाँडो सत्तामा पुग्दैन। अब यिनको सत्ताको आरोहणको पछाडि के हो खुल्दै जाला नि, यसको परिणामबाट थाहा हुन्छ नि। भीमसेन जसरी मैले परिणामबाट भीमसेन थापाको एउटा कुरा भने, परिणामबाट जङ्गबहादुरको एउटा भने नि, तर अहिले सामान्यतया हेर्दा र भारतका सञ्चार माध्यमहरू सुन्दा यो आत्मघाती गोल हो, यसले नेपाललाई धेरै अप्ठ्यारो पार्छ। अहिले पनि बालेनले संसदमा गएर यो कुरो मैले ट्रान्सक्रिप्टबाट बोलेको हुँ, कसै कुनै प्रतिनिधिमण्डल अथवा भारतका कुनै मान्छेले नेपालमा यो क्षेत्रमा हाम्रो भूमि मेचियो भनेर हाम्रो रेकर्डमा क्लेम गरेको रहेनछ भनेर फिर्ता गर्नुपर्छ।
उहाँलाई कहाँ, उहाँले के सपना देखे आउनु पर्यो कि कसैले भने आउनु पर्यो?
हो, अब त्यो चाहिँ उहाँले भन्नुपर्छ।
अब जस्तो विज्ञको एउटा टोली छ नि, इपिजी भनौँ अथवा अहिले त त्यो प्रतिवेदनको साँचो नै परराष्ट्र मन्त्रीलाई बुझाएका छन् यी भेगबहादुर थापा लगायतकाले परराष्ट्र मन्त्री जाँदाखेरि होइन। र एउटा चाहिँ नेपाल भारत सीमा समस्याको बारेमा चाहिँ एउटा विज्ञहरूको टोलीले चाहिँ 2025मा एउटा रिपोर्ट सार्वजनिक गरेको रहेछ कि नेपालले पनि भारतको भूमि मिच्या छ, भारतले पनि नेपालको मिच्या छ सिमानामा, बोर्डरमा। त्यसलाई मिच्या भन्ने कि त्यसलाई क्रस होल्डिङ भनेर भन्ने हो नि?
होइन, त्यो यसमा छ, यो चाहिँ यस्तो छ, क्रस होल्डिङ मिलिसकेको छ। कहिले भने यो बढी राधाकृष्ण मैनालीलाई थाहा छ यो कुरो। राधाकृष्ण मैनाली अन्तरिम सरकार हुँदा भूमि सुधार मन्त्री थिए। यो कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार भन्दैछु है म। त्यतिखेर यिनीहरूले फिक्स्ड चाहिँ पिलर सिस्टममा बोर्डरलाई लगेर फिक्स्ड पिलर सिस्टमलाई आएर ती जम्मै जति जति समस्या थिए नि अन्तरिम सरकारका पालामा नेपालको भूमि त्यतिखेर पनि गुमेको छ। जस्तो उदाहरण एउटालाई हाम्रो भद्रपुरको हाई स्कुलको त्यो प्राङ्गणको आदि प्राङ्गणमा ल्याएर यिनीहरूले पिलर हाले छ भद्रपुरको हाई स्कुलमा। त्यो काम राधाकृष्ण मैनालीले गरे। कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारलाई तर्क के गरे भने खोला यता आउने र उता जाने हुँदाखेरि जमिन तलमाथि पऱ्यो, अब फिक्स्ड पिलर सिस्टमको बनाएर अब यो समस्या समाधान गर्ने भने, तर त्यो गर्दा अन्तरिम सरकारले गरेको भनेपछि कसको फाइदाका लागि गरो तपाईँले बुझिहाल्नुभयो। अन्तरिम सरकार कसले ल्यायो त्यो आफ्नो ठाउँमा छ, तर त्यो समस्या
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
एक यो कहिले छ भने 46 सालमा समाधान भइसक्यो आज कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारले।
ए भनेपछि क्रस होल्डिङको समस्या होइन, बालेनले भनेको क्रस होल्डिङलाई होइन।
क्रस होल्डिङको समस्या छैन, होली होइन, त्यो समस्या समाधान भएको छ। हाम्रो अहिले प्राकृतिक सिमाना होइन, फिक्स पिलर सिस्टममा सिमाना छ। अब पिलर कसले कता सार्छ, कसले के गर्छ, त्यो पनि फेरि गजब गजब छ पिलर सिस्टम। एउटालाई मेन पिलर, अर्को सहायक पिलर, अर्को सहायक पिलर, यो मेन पिलर हटायो भने पनि यो पिलर कहाँ थियो भन्ने कुरो यसबाट यसबाट त्यो अक्षांश र देशान्तरबाट यहाँ हो सिमाना भन्ने छुट्टिँदो रहेछ। प्राविधिले छुट्याइदिँदो रहेछ। कुनै पिलर हरायो भनौँ न, झिकेर फ्याँके, तर त्यसका सहायक पिलर हुँदो रहेछन्। फेरि एउटा पिलरका पछाडि चारवटा सहायक पिलर लाउँदो रहेछ। अनि एउटा कुनै हटो भने पनि अनि त्यहाँ कहाँ थियो पिलर भन्ने हिसाब निस्किँदो रहेछ।
त्यसो भए हाम्रा प्रधानमन्त्रीले भनेको कुरा चाहिँ होइन, जनताले चाहिँ जनताले चाहिँ दशात उफ्रेर समर्थन पनि गरिराखेका छन्।
मैले अहिले जति बुझेँ नि,
हो, हामीले भारतको भूमि मिच्या रहेछौँ।
हो, कहाँ हो त मिच्या?
हिजो तिमीहरूले गरेको, तिमीहरू 35 वर्षमा लुटेर
कहाँ हो त मिच्या? होइन, पैसा के भन्नु पऱ्यो भने तपाईँ छिमेकी हुन्छ नि, हाम्रो जग्गाको पनि त हामीलाई थाहा छ। एउटा छिमेकीले ए मेरो जग्गा तैँले मिचिस् भन्दैन, भन्नु न। एउटा दुई रोपनीवाला, एउटा प्लटवाला एउटा मान्छे छ, एउटा मान्छे चारनावाला मान्छे बिचमा छ। अब त्यो दुई रोपनीवालाले चाहिँ मेरो चारनावालाले मिचिस् भनेर भन्दैन। चारनावाला के भन्दैछन् भने तँ फलाना जग्गा मैले मिचेको छु, सायद उनले भारतभन्दा हामी बहादुर हौँ, हामी शक्तिशाली हौँ भनेर बढी शक्ति देखाउन खोजेको जस्तो लाग्छ मलाई।
शक्ति देखाउनेले त भारतले मिचिया छ पो भन्दा हुन्छ।
अब खै होइन, तिमीले मेरो मात्रै तिम्रो पनि मैले मिचेको छु, म शक्तिशाली हुँ,
ए म पनि कम छैन भन्न खोजे।
हो कम छैन, नेपाल पनि कम होइन, तर कुरो त अर्कातिर पऱ्यो बहादुरी।
अब तपाईँले यो भनिरहँदा तपाईँ जस्तै विद्वान मित्रहरू, तपाईँ जस्तै वकिल मित्रहरू, तपाईँ जस्तै विज्ञ अथवा तपाईँ जस्तै मान्छेहरू के भन्छन् भने बालेनले जे बोले सही बोले, नेपालको सार्वभौम सत्ता संसदबाट उनले जे भनेका छन् तेस्रो मुलुक राखेर अब यो छलफल अगाडि बढाउने हो भनेर भनेका छन्। उनका सल्लाहकार कुमार बेन ब्रिटिस दूतावासमा गएर त्यो नक्साहरू पनि खोजे भन्ने कुरा समाचार सार्वजनिक भइरहेछ। यसले गर्दा इन्डिया अप्ठ्यारोमा पर्यो। तेस्रो मुलुक बेलायतलाई राखेर अथवा उसको त्यति बेलाको अर्को उसको चाहिँ एउटा हुन्छ नि साथी फ्रान्सलाई पनि राखेर अगाडि बढाइयो भने भारतले जति बेला तपाईँले अघि चर्चा गर्नुभयो भीमसेन थापा मुक्तियार हुँदाखेरि हामीले झन्डै 2/3 भूमि गुमाएका छौँ। सन् 1816मा हामीले गुमाएको 2/3 भूमि नै हामीले पाउने अवस्था हुन्छ। बालेनले ब्रोडली कुरा गरेका छन्, हामी चाहिँ फिस्टाको र ढुकुरको जस्तो छाती बनाएर हेरिरहेछौँ भन्छन् के तपाईँ जस्तो विज्ञहरू है, विद्वानहरू।
अब यो चाहिँ कस्तो हो भने हङकङ
के 100 वर्षको लागि बेलायतले चाहिँ लिएको,
छ नि, हङकङ लिएको, अहिले चाइनिज शक्तिशाली भयो
त्यो त 100 वर्षको सहमति थियो।
होइन, थियो उसले लियो, शक्तिशाली नभएको भए बुझाउँदैन त। हेर्नुहोस् है, यो जम्मै कुरा शक्तिमा तय हुने कुरा हुन्। अब भोलि भन्नुहोस् न ग्रेटर नेपालकै कुरो आयो, भोलि त तपाईँको नेपाल भारतभन्दा बढी शक्तिशाली भयो, त्यो कुरो आउला। तर उहाँले नगरपालिकाको मेयर हुँदा राखेको त कोही अर्थ त लाग्ला नि त। अनि त्यो त्यही अर्थलाई हामीहरूले भारतको जमिन बेचेको छु भनेर उहाँले ग्रेटर नेपालको नक्सा राखेको हो त। त्यसैले यो चाहिँ मेरो बुझाइ है
होइन, यो तेस्रो मुलुक बेलायतलाई अगाडि ल्याउँदा बित्तिकै त भारत बाध्य होला नि त।
हो। अब त्यो चाहिँ एउटा सुन्नुहोस्, भारत अहिलेको भारत है फेरि यिनीहरूले भन्ने बित्तिकै बेलायत उसले माने भनिसक्यो चाहिँ तपाईँको प्रवक्ताबाट, हामी तेस्रो पक्षको स्वीकृति, यो मामला काश्मीरमा पनि यो विवाद छ, संयुक्त राष्ट्र सङ्घले ए म मध्यस्थ गरिदिन्छु पाकिस्तान र भारतको बिचमा भन्दा भारत के भन्छ भने काश्मीरको विषयमा हामीहरू कसैको मध्यस्थ गर्दैनौँ। अब जहाँसम्म भक्तवाला छन्, भक्तको कुरो गर्नुभयो, लेन्डुप दोर्जेले सिक्किम बुझाउँदाखेरि अहिले पनि मान्छेको अन्तर्वार्ता सुन्दाखेरि ठिक गरौँ भन्ने मान्छे छन्। हेर्नुहोस् है, भोलि यो देशलाई सिक्किम जस्तो लेन्डुप दोर्जे जस्तो कसैले बुझायो भने यहाँ त्यस्ता मान्छे कस्ता भेटिन्छन् भने अब हाम्रो राजधानी दिल्ली भयो, बम्बई हाम्रो भयो, हाम्रो समुद्रसम्म हामी चाहिँ जान पायौँ, हाम्रो सिमाना समुद्रसम्म भयो भन्ने मान्छेको यहाँ कमी हुँदैन। भक्तवाला धेरै यहाँ अहिले दुई खालका भक्त देखिन्छन्, एउटा रवि भक्त, एउटा बालेन भक्त। अब रवि भक्त र बालेन भक्त त प्रति जो बलेको आगो ताप्ने हो मान्छेले, बलेको आगो ताप्ने जागिरका लागि ऊ एकजना सचिवजी केले बलेको आगो ताप्दा, पुष्कर हरिले बलेको आगो ताप्दा जागिर जाला जस्तो छ।
कृष्णहरि पुष्कर के गरे होला नि त्यस्तो?
अब त्यो चाहिँ त्यति भन्न पाइन्छ। अहिले मैले ट्रम्पलाई मेल गरेँ, कुनै सञ्चार माध्यममा यस्तो तैँले इरानमा किन युद्ध गरेको भनेर मैले भने उसले म्यासेज पठाउँछ, कारवाही गर्दैन।
होइन, यहाँ त कुरा के उठ्न थाल्यो भने प्रधानमन्त्रीले रोस्टममा उभिएर चाहिँ नेपालले भारतको भूमि मिचिया छ भन्न पाइने, अनि एउटा सचिवले चाहिँ प्रधानमन्त्रीलाई मलाई बढुवा गर भन्न किन नपाइने?
बढुवा गर्न मलाई जागिर देऊ भने किन नपाइने?
होइन, किन नपाइने? यो
त्यो पनि आफ्नै जिल्लाका रहेछन्, ठेगाना पनि त्यही जिल्लाको महोत्तरीको भनेको छ।
त सामान्य कुरो भयो क्या।
त्यो त सामान्य कुरो हो, अपेक्षा गर।
उनले चाहिँ त्यत्रो अपराध गर्ने संसदको रोस्टममा उभिएर चाहिँ
अब त्यो चाहिँ अब के हो, हिजो दरबारमा एउटा हिजो पनि प्रसङ्ग मैले काहीँ भनेको थिएँ, नेपालको यस्तो हुँदो रहेछ, योगी नरहरिनाथले छाता आफैले ओढ्नुपर्छ भने,
दरबारलाई।
अब कसलाई भनेको त्यो लक्षणिक भाषा हो। अनि योगीलाई पक्राउ गर्न अञ्चलाधीश अफिसबाट पुलिस खटिए।
मरिचमानलाई पनि यो त किन यसलाई पक्राउ गर्नुपर्ने, सायद दरबारले पक्राउ गर्न गरे रहेछ कि भनेर राजालाई भेटेर सरकार यो योगीले त ठिकै कुरो भनेको हो त, यसलाई किन पक्राउ गर्ने भन्दाखेरि ठिकै कुरो भने त कहाँ यिनलाई किन पक्राउ, कसले पक्राउ गर्न आँटो? हेर्नुहोस् है, प्रधानमन्त्री पनि पक्राउ नगर्ने, राजा वीरेन्द्र पनि पक्राउ नगर्ने, दुइटै, एउटा राजा एउटा प्रधानमन्त्री। तर पुलिस गइसक्यो पक्रिन, कसको आदेश हो?
कसको आदेश हो त?
अनि राजा र प्रधानमन्त्रीले के सल्लाह गरे भने त्यसो भए योगीलाई भगाइदेऊ। हेर्नुहोस् है शासन कस्तो रहेछ हाम्रो देशको, हेर्नुहोस् त्यस्तो। अब त्यही कुरो हुनसक्छ यहाँ। अब बालेनले नै गरे कि बालेनको हनुमानले गरे? यहाँ त हनुमान पनि प्रशस्ति हुन्छन् नि त।
तर अब प्रधानमन्त्रीले जे कुरा बोल्नु भयो नि त्यो ग्रेटर नेपाल आउने आशयले अथवा नेपालको हितमा अथवा भारतलाई अप्ठ्यारो पार्ने गरी बोले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब मलाई त लाग्दैन, त्यति बोलेर आउने भए त धेरै देश आइसक्थे, त्यति सजिलो भारतसँग फेरि।
तर अहिले सीमाविद भन्नेहरू, परराष्ट्रविद भन्नेहरू, किताब लेखेकाहरू पुरुक पुरुक उफ्रेर ओहो उधुम छ त, हेरि नसक्नु छ त।
अब यो
यो
जागिर भक्त हो नि जम्मै,
जागिर पाउनको लागि आशा हो कि
पाउनका लागि आशा।
अनि देश बन्दगी राखेर देशलाई चाहिँ खरानी बनाएर जागिर पाउने आश राखेर हुन्छ?
के गर्नुहुन्छ त? भोट त्यस्तैले हालेपछि उनीहरूले पनि के गर्ने त जनताले?
अब तपाईँ भन्नुहोस् त,
त्यसैले अब हो कि होइन के हो थाहा छैन। अब बालेनले उहाँको स्रोत के हो कसरी थाहा पाउनु हो?
अब भन्नु पर्ला नि,
हो भन्नु पऱ्यो। सपना देख्नुभयो कि राति मोदी आएर अथवा पहिलेको महेन्द्र आएर सपनामै भारतले यो हामीहरूले फलाना फलाना ठाउँमा मिचिया छौँ भनिदिए कि अथवा अब फिर्ता गर्नु पऱ्यो त।
कसैको आकाशवाणी हो कि? अब भारतले दाबी गर्यो भने त हामीले फिर्ता गर्नु पर्ला नि, कहाँको गर्ने त?
अब खोइ उहाँलाई सोध्नुहोस् कहाँलाई गर्ने, अनि उहाँलाई भोट हाल्ने मान्छेलाई सोध्नुहोस्।
अब सिमाना, अब सिमाना मिच्या भने त नि मैले सामान्यतया कालापानीमा भारतीय सेना बसेको छ, त्यो हाम्रो भूमि हो, त्यहाँ हामी जान सक्दैनौँ, जान दिँदैन। लिपुलेकमा हाम्रो भूमि हो, हाम्रो भूमिलाई प्रयोग गरेर बाटो बनाएको छ, लिम्पियाधुरा कालापानी लिपुलेक, त्यहाँ हामी जान सक्दैनौँ, त्यसलाई मिचिया भन्नेलाई।
अनि सुस्तामा पनि अलिकति मिचिया छ, सक्दैन हो।
नेपालले भारतको कुन भूमिमा सेना राखेर बसेको छ?
अब त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, मैले मेरो पनि जानकारी नभएको। मैले त त्यो 51 सालको यो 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 मुद्दा पनि लडेको थिएँ 51 सालमा, जुन त फिक्स पिलर सिस्टममा सन्धि गरेर हाम्रो भूमि गुमाए नि, मैले त्यो त्यतिखेर पनि मुद्दा लडेको मुद्दा हो।
अनि यी ठुटे फुटे विद्वानहरूले,
यो चाहिँ बढी पशुपति नगरतिर थियो यो विवाद, झापातिर थियो।
तर यी बालेनले त भने यी ताली ठोक्नेहरू चाहिँ मलाई देशभक्तलाई
अब त्यही भने नि त भोलि अघि मैले भने नि यी भक्तवालाको कुरो अब के स्वार्थमा भन्छन् थाहा छैन। भोलि यो देशै गयो भने पनि एकदम बुरुक बुरुक उभिएर ठिक गरे भन्ने मान्छे छन्।
बालेनले ठिक गरे,
यो देशको यो हो समस्या। किनभने राष्ट्रियताको महत्त्व के हो भन्ने नेपालीलाई थाहै छैन, त्यो पेलेस्टाइनीलाई थाहा छ, इजरायल र पेलेस्टाइनलाई पनि थाहा छ देशको महत्त्व के हो भन्ने।
इजरायललाई थाहा छ देश के हो भन्ने।
हामी देशका लागि कहिले लड्दै लड्यौँ नि। अङ्ग्रेजका पालामा एकचोटि लड्यौँ, गुमायौँ, सिद्धियो बहादुरीका साथ। त्यसपछि हामी देशका लागि लडेकै छैनौँ। यहाँ त विदेशीको चाकरी गर्ने, नेताको चाकरी गर्ने, राणाको चाकरी गर्ने, राजाको चाकरी गर्ने, जो आउँछ त्यसैको चाकरी गर्ने, खाइहाल्ने। हिजो राजा त्यत्रो चाकरी गर्ने, पद खाने, जग्गा खाने, राजा गएका दिन एउटा मान्छे पुगेन। ए राजा तिमीलाई बिदा गरेछन्, म एकताल एक थोपो आँसु झार्ने म छु भनेर त्यत्रा जागिर दिएका मान्छे एउटा पुगेनन्। यो के हो भने तातो ताप्ने देश हो। अब के भनेर गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ। अब होइन, मैले भन्दा बढी बुझेको रहेछन् भन्दै त फेरि बालनजीलाई मैले अत्यधिखेर धन्यवाद दिउँला। अहिले चाहिँ यो अभिव्यक्तिले अब पञ्चेश्वरको के अरे यो चाहिँ तपाईँ कालापानी र लिपुलेकको पनि अब सम्भावना घटो। किन? पहिले भारतले तिमीले साबिती भएको चाहिँ क्षेत्र छोड न त, अब क्षेत्र कति भन्दाखेरि चाहिँ कोसीबारी जम्मै भनिदियो भने के भने साबिती त तपाईँ भइसक्नु भएको छ, भारतको भूमि हामीहरूले मिचिया छ, कति हो त, कहाँ हो त? 2 इन्च हो कि 4 इन्च हो कि दुईवटा जिल्ला हो कि चारवटा जिल्ला हो कि के हो त? यसले चाहिँ नराम्रोसँग नेपाललाई फसायो। यो अभिव्यक्तिले अझ पनि मौका छ है, तपाईँको नियत खराब होइन भने तपाईँ संसदमा उभिएर नेपाली जनतासँग क्षमा याचना सहित, यो कहिलेकाहीँ हामी गाउँघरमा भन्छौँ नि, यो जिब्रो नभएको के अरे हड्डी नभएको जिब्रो कहिलेकाहीँ तलमाथि हुन्छ, त्यही अन्तर्गत टन्सिले भयो।
अब जस्तो उहाँले त्यो बोल्दाखेरि एकपक्षीय विद्वानहरूले यो ग्रेटर नेपालको सपना देखे। अब म के देखिरहेको छु तपाईँले जस्तै भने भोलि यो कथम कदाचित कुनै निकायमा पुग्ला, अन्तर्राष्ट्रिय अदालतमा पुग्ला अथवा कहीँ पुग्ला, हाम्रा प्रधानमन्त्रीले रोस्टमबाट बोल्नु भएको छ हामीले भारतको भूमि मिचिया छौँ भनेर। त्यहाँ त प्रश्न उठ्ला नि, ए नेपाल तिमीले त भूमि मिच्या छौ भारतको, तिम्रो प्रधान एकछिन तिम्रो प्रधानमन्त्रीले भनिसके।
यस्तो छ
अब भारतमा जानुहोस्, भारतको संसदको कुनै पनि रेकर्डमा भारतीय कुनै सांसदले प्रधानमन्त्रीले नेपालले भूमि मिच्या बोलेको छैन, कुनै विज्ञले पुस्तक लेखेका छैन, कुनै ऐतिहासिक दस्तावेजमा नेपालले हाम्रो भूमि मिच्या छ भन्ने छँदै छैन। हाम्रो प्रधानमन्त्रीले भन्नुभयो भने यसलाई हामीलाई अन्तर्राष्ट्रिय स्तरमा कहाँ पुर्याउँछ?
अहिले पहिलो त अघि मैले सुरुमै भने यो आत्मघाती गोल हो भने, तर संविधानको धारा 4 को 2 को क र खमा के छ भने नेपालको क्षेत्र यो संविधान जारी हुँदा जहाँसम्म हाम्रो क्षेत्र छ त्यो क्षेत्र हामी छोड्न सक्दैनौँ। प्रधानमन्त्रीले बोले पनि जाँदैन, संविधानले त बाँधेको छ। भारतमा त संविधान छैन, बङ्गलादेशसँग केही क्षेत्र छोडेर, आफ्नो क्षेत्र छोडेर बङ्गलादेशको क्षेत्र लिएर उहाँहरूले समस्याको समाधान गर्नुभयो। तर नेपालले चाहिँ छोडेर त एक इन्च पनि छोडेर सन्धि सम्झौता गर्न सक्दैन। त्यसैले त्यो भनाइले त्यति ठुलो असर गर्दैन। तर अब राजनीतिक रूपमा अन्तर्राष्ट्रिय जगतमा भारतले नेपालको अब प्रधानमन्त्रीले नै मिचेको छ भारतको क्षेत्र नेपालले भनेर भन्दा भन्दै पनि नेपालले छोडेन, अथवा बालेन पछाडि अर्को आउला प्रधानमन्त्री, तिम्रो अगाडिको दुई तिहाईको प्रधानमन्त्रीले भनेको कुरा पहिले क्षेत्र छोड न त भन्न केही हुनसक्छ। अब यो कसरी समाधान गर्छन् त्यो चाहिँ उहाँको के हिसाबमा बोल्नुभयो।
अब यो यस्तो बेला बोल्नु भएको छ, फेरि एक दिन पछाडि रवि लामिछाने भ्रमणमा जाँदै थियो, उनी गएर नै आइसके भारत भ्रमणमा, अहिले परराष्ट्र मन्त्री छन्। यो अर्थपूर्ण रूपमा यहाँ हेरिएको छ कि रवि र बालेनलाई चाहिँ खेलाउन खोजिएको छ। जसरी मातृका र बिपीलाई खेलाइयो, कृष्ण प्रसाद र गिरिजा प्रसादलाई खेलाइयो, बाबुराम र प्रचण्डलाई खेलाइयो, ओली माधव र मदनहरूलाई खेलाइयो, त्यसै गरी रवि र बालेनलाई खेलाउने यो प्रपञ्च भइरहेछ। यसमा सधैँभरि नेपालको जलस्रोत र सिमाना प्रयोग भइरहेछ। यो बालेन र रविलाई खेलाउने कुरा हो र रवि जानुभन्दा एक दिन बालेनले बोल्नु चाहिँ अर्थपूर्ण थियो र अर्थपूर्ण छ भन्छन्। तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ अब परिणाम हेर्न दिनुहोस्। अब अहिले यति चाँडो यो अनुमान नगरौँ। अब मेरो विचारमा यो आत्मघाती हो भने अब भोलि यसले ग्रेटर नेपालै फिर्ता ल्यायो भने मेरो कुरो म फिर्ता ल्याउँला, ए बहादुर पुरुष छन् त यस्ता महान सपुत्र छन् भनेर त्यतिखेर भनौँला। अब अहिलेसम्ममा चाहिँ अब त्यो जुन हुनसक्छ, अब भारतले खेल्छ स्वाभाविक हो यो मातृका र उसको तपाईँले भनिहाल्नुभयो बिपीको खेल्ने त उसको अब त्यो खेल पनि छ भन्ने म सुन्छु है। फेरि रवि र बालेन खेलाउने कुरो छ भन्ने म सुन्दैछु। अब उहाँहरूका गतिविधि यो हो भने पनि यो चाँडै प्रकट हुन थाल्छ।
अब जस्तो होइन, रविले जुन स्तरको स्वागत दियो नि, त्यसले के सङ्केत गर्छ कि जबकि नेपालको कुनै पनि पार्टीको अध्यक्ष भारतमा जाँदा, अब प्रधानमन्त्रीहरू राजकीय भ्रमणमा जाँदा पाए होलान्, गिरिजा प्रसादलाई मनमोहन सिंह आफै स्वागत गर्न आए, दक्षिण एसियाको महान नेता भने पछि कहाँ लगेर राष्ट्रपति नदिएर के अवस्थामा पुर्याए, आर्जुलाई एक वर्ष अगाडि कति सम्मान गरेका थिए र त्यसपछि आर्जुको स्थिति के भयो होइन, अनि मोहन शमशेरलाई सम्मान गरेका थिए, राणा शासन कसरी पतन भयो। अब एउटा प्रधानमन्त्रीलाई होइन क्या, यो पार्टीको अध्यक्षलाई जुन किसिमको सम्मान दियो, यसले के सङ्केत गर्छ?
अब यो चाहिँ अति सर्वत्र वर्जायते भन्छ। चिनी पनि बढी खानुभयो भने त्यो तितो हुन्छ। यो जुन भारतले यो रूपमा स्वागत गरेको छ नि, यसको पछाडि कुछ दालमा काला छ। हेर्नुहोस् है। अब त्यसमा पनि फेरि समस्यामा परेको रवि, समस्या छ नि उनको अहिले नेपालमा 4-5 वटा मुद्दा छन्, फेर्दा हुने कि नहुने छन्, 50 अस्वाभाविक मतलब छ।
अस्वाभाविक स्वागत छ क्या
यो अस्वाभाविक स्वागत त्यसै गरेको छैन। हेर्नुहोस् यो जो लेन्डु दोर्जे हिजो भन्नु न धेरैमा आम सञ्चार माध्यममा आएको छ, संविधान सभाको 33 सिटमध्ये 32 सिट जित्ने लेन्डु दोर्जे भारत जाँदा चाहिँ के लिलाम्बर आचार्यले फेसबुकमा अघि यसो हेर्दा यो लेन्डु दोर्जेलाई गरेको स्वागत जस्तो रविलाई गरेको स्वागत होइन भने हेर्नुहोस् है, त्यहाँ उनको भनाइ देखिन्छ, त्यहाँ
भने कतै तपाईँले धेरै पटक बोल्नुहुन्छ, उनलाई रेड कार्पेट बिछाइन्थ्यो, यिनलाई पनि बिछाइया है,
बिछ्याएछ। अब बिछ्यायो, त्यसको परिणाम के भयो त?
सिक्किम रहेन।
देश रहेन। अनि जब देश नरहेपछि त्यत्रो एक ग्रेडको स्वागत गर्नेलाई अनि पछि बुझाइसकेपछि लेन्डु दोर्जेजी इन्दिरा गान्धीलाई अब त उही हाम्रो 1950को उही सुनौली सन्धि गर्दा पनि बिर्ता दिएको, अनि उनी केही स्याबासी पाउन, केही बिर्ता पाउन अथवा पद पाउन भेट्न गए इन्दिरा गान्धीलाई, अनि इन्दिरा गान्धीले के भनिछन् भने जोबाट उनले टाइम लिन खोजेका थिए, सदा खाँदाको देश बुझाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन भनेर भेट्न पनि भेटिनन्। त्यसपछि रन्थन हुँदै यिनी नेपाल आए, बीपीलाई भेटे, म के के नपाउला भनेर देश बुझाएँ, अहिले त मलाई भेट्दा पनि नभेट्ने भनेपछि त्यसपछि बीपीले त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस नेपाल यो भारतको प्रशासनिक एकाइ भन्थ्यो, भारत स्वतन्त्र राष्ट्र होइन अथवा संयुक्त राष्ट्रमा दर्ता गर्नु हुँदैन भन्दा विरोधै गरेका थियो नेपाली काङ्ग्रेस बीपीले। त्यसपछि यो लेन्डुप दोर्जेको घटना पछाडि ए यस्तै पो हुने रहेछ त भनेपछि बीपी राष्ट्रवादी भएर आए भन्ने केही मान्छेहरूको कहावत म सुन्छु।
भने यो लेन्डुपको जस्तो स्वागत पनि हुनसक्छ होइन?
हुनसक्छ
तर हेर्नु है, उनले के भने सीमाको विषयमा त्यहाँ के के कुरा गरे थाहा छैन। अरू चाहिँ राजनीतिक भेटघाटमा आउँछन्, म चाहिँ समृद्धिको ढोका खोल्न आऊ भने, अब समृद्धिको ढोका त्यहाँ रहेछ, हाम्रो समृद्धिको ढोका कहाँ रहेछ भन्नु त?
भन्नु पर्थ्यो हो होइन। अब हेर्नुहोस् है, अब ढोका त्यहाँ रहेछ। अब यही हो दुर्भाग्य, यही हो दुर्भाग्य नेपालको।
बाबुरामले साँचो
हाम्रो हरेक चिज दिल्लीबाट हेर्ने, हरेक चिज पेकिङबाट हेर्ने, बेसिक वासिङटनबाट हेर्ने, यही हाम्रो दुर्भाग्य हो।
हरेक चिज वासिङटनबाट हेर्ने, अब समृद्धिको ढोका त त्यहाँ पो रहेछ, म पनि छक्क परेँ।
अब समृद्धिको ढोका त नेपालमै छ भन्दा त पहिले। अब फेरि उहाँले गल्ती के गर्नुभयो भने संसदबाट संसद सदस्य हो उहाँ, जानुभन्दा अगाडि मलाई यो यो कुरामा भारतले बोलाएको छ, म भारतमा जाँदैछु, म देश हितको कुरो गर्छु, के के कुरो गरेँ म यहाँ आएर जनतालाई भन्छु भनेर उहाँले जाँदा पनि संसदलाई जानकारी गराएर जानुपर्छ, आउँदा पनि जनतालाई जानकारी गराउनुपर्छ भने।
एउटाले भन्छन् उहाँ त प्रधानमन्त्रीको हैसियतले गयो होइन नि त,
होइन, संसद सदस्य हो उहाँ, उहाँ पार्टीको नेता हो, पार्टीको नेता।
कति संसद
उहाँले त के भनिदिनु भयो भने सीमा समस्या ढोलक बजाएर हुँदैन भनिदिनु भयो।
अब कुटनीतिबाट हुन्छ भन्नुभयो होइन।
अब कुटनीतिबाट अब के हो त, के भन्यो त?
अब प्रधानमन्त्रीले रोस्टमबाट बोले कुटनीति हो, त्यो ढोलक त त्यहाँ बजाएको थियो नि त, ढोलक त बालेनले बजाउनु भएको थियो नि त, त्यो तै दनक हाने हो कि क्या हो?
हो अब त्यो उहाँले ढोलक बजाएको भनेको होला त्यसलाई। अब अर्थलाई अब के हो त पछि हेरौँला।
होइन कुरो त
तर एउटा चाहिँ कुरो के हो भने समस्याको समाधान नेपालभित्र नठोक्ने, नखोज्ने र समृद्धि विदेशीको राजधानीमा खोज्ने, यो नेपालको सबभन्दा ठुलो यो चाहिँ हामीहरू कमजोरी हो। यो हामी आफ्नै छ नि हामीसित, किन विदेशीको माग्ने?
अब बालेन होइन, बालेनले उताबाट आउने विदेश सचिव पनि नभेट्ने, विदेश मन्त्री पनि नभेट्ने भनिसकेपछि उनले पनि बोलाइएन। अनि बालेनलाई सबक सिकाउन रविलाई उता बोलाएको, अनि त्यो उत्तर चाहिँ रविले सीमा समस्या ढोलक बजाएर हुँदैन भनेर बालेनलाई हाने जस्तो देखियो के।
अब के हो त हेरौँ न, अब हुनसक्छ, अब केही पर्खिनु न त, 10-15 दिन, 10-15 दिन पर्खिनुहोस् न,
अनि किनभने बालेन समूहका एकजना मान्छे पनि गएको छैन स्वागतमा, रविलाई स्वागत गर्न बालेन समूहको एकजना मान्छे गएको छैन।
बुझ्यो मैले, 10-15 दिन पर्खि। फेरि सरकारको प्रवक्ता त शिक्षा मन्त्री के तिमसिना छन् नि, सस्मित पोखरेल, उनले के भने भने उहाँको निजी भ्रमण हो,
होइन, सस्मित पोखरेल, अब उनले त्यति मात्रै भनेन नि। अनि प्रधानमन्त्रीले सीमा नेपालले भारतको मिचिया छ भनेर भन्नुभएको छ भने भन्दैनन् उनले, त्यो भन्नु भएन, आशय अर्कै हो, यहाँ कुरो बुझ्नु भएन।
आधिकारिक रूपमा भने। अब यहाँ परराष्ट्रको एउटा छ, प्रवक्ताको एउटा छ, प्रधानमन्त्रीको अर्को छ, रविको अर्को छ।
प्रधानमन्त्रीको अर्को छ, रविको अर्को छ,
अब यो के हो थाहा छैन, अब यो कहाँ पुर्याउने हो? अब भन्नु न, सिक्किममा लेन्डुप दोर्जेले बुझाएकोमा अब चाहिँ तपाईँ ठिक गरौँ भन्ने अहिले मान्छे भेटिन्छन्।
कतै अब रवि प्रधानमन्त्री बन्ने बाटो खोले होइन,
हेर्नुहोस् है, अब त्यही ठिक हो कि थाहा छैन, कति समृद्धि हुने हो कि
कतै रवि प्रधानमन्त्री बन्ने बेला भएको त होइन।
हुनसक्छ। यो के ठेगाने यो देशमा 17,000 मार्नेलाई हामीले बनाएकै छौँ नि प्रधानमन्त्री, सुदियाठमा टाउको काट्नेलाई बनाएकै छौँ नि प्रधानमन्त्री।
अनि अहिले परराष्ट्र मन्त्री पनि उतै हुनुहुन्छ, फेरि इपिजीको साँचो पनि बुझाएको छन् हाम्रो।
अब के गर्न आउँदो रहेछ? अब बुझाएको छ। अब के हो त? पहिलो त रविले भारतले के भन्नु चासो के रहेछ? भारतको यो चासो रहेछ है, मैले यो चासोको यो र समाधान हामी यसो गर्छौँ भनेर भन्नु पर्यो
फेरि अर्को कुरा अचम्म गरे हन्, ट्रम्पका दूत गोर जो नेपाल आएको थिए, अब त्यहाँ यहाँ पनि भेटे, बालेनले भेटिनन् भन्ने कुरा भयो, तर रविले उहाँ गएर नि भेटे।
हो।
फेरि
अब के हो त यो? हेर्नुहोस् है, यो कस्तो भने सिक्किम जब त्यहाँ आन्दोलन भयो, त्यहाँको हरिसिंह करण सिंहको बाउ, त्यहाँ कस्तो रहेछ भने बहुमत मुस्लिम, अल्पमत हिन्दू, राजा हिन्दू।
कहाँ जाँदैछ? राजा हिन्दू।
अब उसले के विचार गर्यो भने अब यहाँबाट भाग्नु पर्यो भने मैले काहीँ आश्रय त पाउनु पर्यो, आश्रय त सुरक्षाका लागि भनेर उसले के गर्यो भने मलाई आश्रय देऊ, म देश पनि तिमीलाई बुझाइदिन्छु भनेर देश बुझाउने आश्रयको ठाउँमा आश्रयको आशमा देश बुझाइदियो।
अब के हो यो, अब थाहा छैन, खुल्दै जाला है।
अब त्यहाँ गएर भेटेका छन् होइन, अब हामीले परराष्ट्र मन्त्री फर्किएको हप्ता दिनमा यदि बालेनको भारत भ्रमण भएछ भने यसलाई सामान्य रूपमा मानौँ है।
भेटेका छन्, अब के हो त? हिजो ढोलक बजाएर त भने के के हो त कुरो?
यदि परराष्ट्र मन्त्री फर्किएको हप्ता 10 दिन 15 दिन 1 महिनासम्म पनि बालेनले भारत भ्रमण गरेनन् भने यो त डरलाग्दो भएन।
हेरौँ न त, हामी के गर्ने त, यहाँ हामीले खालखालका भोगेका छौँ।
अब उता फेरि मोदी आफै अप्ठ्यारोमा छन्, हेर्नुहोस् त, कक्रोचले खान लागिसक्यो।
अब त्यो उनको कुरो उनको देश, हामी हस्तक्षेप नगरौँ। कक्रोच आओस्, अर्को चाहिँ साप आओस्, के के आएर मुसो आओस्, खरायो आएर खाओस्, हाम्रो सरोकार भएन, त्यो उनको समस्या हो। हामी भारतको समस्या पऱ्यो भनेर हामी खुसी हुनु पनि होइन। छिमेकीमा शान्ति हुनुपर्छ, छिमेकी समस्या पर्नु हुँदैन, त्यही शुभकामना मात्रै दिउँ अहिले। तर रविले जुन भारतका लागि अमेरिकाको राजदूत भेट्नु चाहिँ खतरा छ। नेपाल अमेरिकाको नेपालको राजदूत भेट्न स्वाभाविक हो,
स्वाभाविक हो, तर भारत गएर अमेरिकाको राजदूत
अमेरिका राजदूत भेट्ने चाहिँ कुरो के हो यो कुरो।
यो डरलाग्दो छ।
र केही आम सञ्चार माध्यममा हेर्दाखेरि यो जम्मै अमेरिकनले गरो अनि भारतलाई दियो चाहिँ जिम्मा भन्ने पनि केही मान्छे भेटिए हेर्नुहोस् है। त्यसैले अहिले यो एकदम निचोड काहीँ निस्किँदैन। बालेन ठिक पनि हुन सक्छन्, बेठिक पनि हुन सक्छन्, रवि ठिक पनि हुन सक्छन्, बेठिक पनि हुन सक्छन्। यो भ्रमणले स्वतन्त्र पार्टी फुटाउन पनि सक्छ, एकजुट बनाउन पनि सक्छ।
पर्खर हेर।
पर्खर, अहिले पर्खर हेर।
अब तपाईँले पनि चासो राख्नुपर्ने विषय, हामीले पनि चासो राख्नुपर्ने विषय, तपाईँ राजा पुनर्स्थापना हुनुपर्छ भनेर लागिराख्नु भएको, अहिले त्यो मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी यो सङ्कटको बेला दुई टुक्रा भएको छ। तपाईँको पनि त्यता जाने भन्ने चर्चा छ। त्यो पार्टी निर्माण गर्ने एकजना व्यक्तिले के भन्नुभयो भने राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा बाहेक सम्पूर्ण राजावादीहरू हामी अट्ने पार्टी बनाउँछौँ र सबै एक ठाउँमा आएर अब हामी एउटा छुट्टै धारको, राप्रपाको कुनै त्यहाँ कलर हुँदैन, त्यो ब्रान्ड सकिसक्यो, चिन्नै सकिसक्यो, अब छुट्टै सेन्टर टु के अरे राइट टु सेन्टर पार्टी बन्छ, त्यो पार्टीमा सबै विचार हामी एकै ठाउँमा समेट्छौँ भन्नुभएको छ। तपाईँलाई के धवल र दुर्गाले बनाएको पार्टी अथवा राप्रपा फुटेकोमा के छ तपाईँको धारणा?
अब पहिलो के छ भने यो पार्टीमा यो चाहिँ बकुल्ला र काग एकै ठाउँ थिए। अब काग कागतिर गए, बकुल्ला बकुल्लातिर गए, त्यो असम्भावी थियो,
हुनै पर्थ्यो।
हुनै पर्ने थियो। अब जहाँसम्म राजेन्द्र लिङ्गदेन थिए, यिनी चाहिँ कमल थापा पथमा गए र यो समस्या मैले बुझेसम्म कमल थापा लिङ्गदेलसँग मिले नगएपछि यो समस्या बढी बढ्यो।
ए कमल थापाको कारण।
कमल थापा चाहिँ राप्रपामा फिर्केपछि कमल थापाले राजेन्द्र लिङ्गदेललाई आफ्ना पथमा हिँडाए र मैले बारम्बार भन्ने गर्छु, राप्रपा राजा बेच्ने पार्टी हो, राजा र हिन्दू धर्म बेच्ने, ल्याउने होइन। राजा राजा भनेर भोट चाहिँ लिइराख्ने अनि गणतन्त्रको सेवा गरिराख्ने, धर्मनिरपेक्ष सेवा गरिराख्ने र अहिले दुई तिहाई हुँदा पनि यो संविधान फ्याँक्न नसक्ने हुँदो र हुने संवैधानिक प्रावधान रहेछ नि। त्यो दुई तिहाई ल्यायो नि चाहिँ स्वतन्त्र पार्टीले, तर संविधान त चलेन नि। राप्रपाले भनेको तपाईँको आन्दो उसबाट निर्वाचन दुई तिहाई दिएपछि म राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु भन्ने यो ठगी धन्दा थियो। यो ठगी धन्दाबाट लिङ्गदेन निस्के अरे, यो राणाजी धवलजी निस्के, यो उनलाई धन्यवाद।
धवल
यो असम्भवी थियो, हुनैपर्ने थियो।
दुर्गा र धवल मिलिसके।
अब कसरी चाहिँ तपाईँको अनि कति भन्न त उनले पनि ठुलो छाती बनाएर हामी आएका छौँ भने र नेपालमा राजा आउने आन्दोलन बाहेक राजाको सम्भावना छैन, आउने आन्दोलनै हो। अब लिङ्गदेलजी आन्दोलन कहिल्यै नगर्ने, लिङ्गदेलजी चाहिँ चैत 15 को
उनी त फोहोरबाट फोहोर किराहरू निस्केर गए, अब पार्टी गजब बन्छ भन्दैछ।
आन्दोलन त स्वाभाविक हो भन्ने हिजो चाहिँ एमाले ऊ पनि भन्थ्यो। अब त्यो त अब धवलजीकामा पनि अब उनले यत्रो ठुलो कुरो गर्नुभयो, भोलि यो भनाइ के गर्छन् उनैलाई आउँछ, उनका अगाडि ठुला चुनौती छन्।
दुर्गा पनि मिसिसके त,
अब हुनसक्छ त्यो मिल्न सक्छन्।
अनि तपाईँ पनि मिल्ने हो।
अब यो चाहिँ अहिले निष्कर्ष ननिकालौँ, अब हुनसक्छ।
सबै लिङ्गदेन बाहेक सबै भने
अब उहाँहरू कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्छ।
भने वार्ता केही भएको छ?
केही सामान्य केही भएको छ, निष्कर्ष निस्केको छैन।
ए भनेपछि तपाईँ पनि तयार।
र एउटा चाहिँ के भयो भने एउटा देशभक्त साँचो एउटा राष्ट्रवादी पार्टी चाहिन्छ। नक्कली राष्ट्रवादी पार्टीले जम्मै सिद्ध्याए, कम्युनिस्ट पनि सब नक्कली, काङ्ग्रेस पनि प्रजातन्त्र भनेर धन्दा अर्कै हुँदो रहेछ।
अब यो अर्को आइपुगेको छ तपाईँको चाहिँ सिंहदरबार डढाएर दुई तिहाईवाला, यसले कहाँ पुर्याउँछ थाहा छैन। यो देशका लागि सशक्त राष्ट्रवादी शक्ति, देशको चिन्ता गर्ने शक्ति, देशका लागि लड्ने शक्ति एउटा चाहिन्छ। अब त्यो चाहिँ धवलजीले पुरा गर्न सक्छ नि सक्दैन, उहाँकै काँधमा छ। अब उहाँ पनि सानो कोठरी बनाएर बस्नुभयो, सम्भव देख्दिनँ म। अब उहाँले कसरी आउँछ र उहाँले चाहिँ यो असम्भावित थियो यो, तर ढिलो गर्नुभयो, पहिले नै गर्नु पर्थ्यो, एउटा निष्कर्ष निस्किसक्थ्यो, तर यो गरेको स्वागतै हो। अब कति समेट्न सक्नुहुन्छ उहाँ, कति कति चाहिँ उदार भएर आउन सक्नुहुन्छ, त्यसबाट अरू कति जाने कति बस्ने अथवा ठुलो बनाउने कि सानो बनाउने भन्ने कुरो चाहिँ उहाँकै हातमा छ। अहिले खासै निष्कर्ष निस्किएको छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।